क्लास 11 इकोनोमिक्स डिमान्डसँग सम्बन्धित न्युमेरिकल प्रब्लमहरूको भिडियो लिएर उपस्थित भएको छु। योभन्दा पहिला हामी थ्योरिटिकल कुरा गरेका थियौँ, डिमान्डसँग सम्बन्धित थ्योरिटिकल कुराहरू, मागको निर्धारक तत्त्वहरू होइन, त्यसपछि मागको झुकाव ऋणात्मक किन हुन्छ, माग वक्ररेखा के हो, मागका प्रकारहरू के हो होइन, आदि कुराहरूको बारेमा डिस्कस गरेका थियौँ हामी योभन्दा पहिला। आज त्योसँग सम्बन्धित जुन छ न्युमेरिकल प्रब्लमहरू, पहिला हामी सूत्र फर्मुला, पहिला फर्मुला हेरौँ हामी। एक नम्बरमा छ डिमान्ड फङ्सन, ठिक छ। डिमान्ड फङ्सनको formula QX equal to F PX YT PY E A S P, ठिक छ। पीबाट price of X goods, income, त्यसपछि टेस्ट, अनि प्राइस अफ कमोडिटी why, सम्बन्धित वस्तुको मूल्य, त्यसपछि एक्सपेक्टेसन, फ्युचरप्रतिको अपेक्षा, एडभर्टाइजमेन्ट, साइज अफ पपुलेसन, यो भयो होइन। तर अर्को हाम्रो फर्मुलामा हिसाबमा युज हुने भनेको एफ पी एक्स मात्रै है। त्यसपछि linear demand function, linear demand फङ्सनको QX equal to A minus B PX, ठिक छ। त्यस्तै 3 number non linear demand function, non linear demand function हुन्छ QX equal to A PX power minus B, ठिक छ। र अर्को लेख्नु होला for market equilibrium, for market इक्विलिब्रियमको लागि के हुन्छ, जसले भन्छ नेपालीमा बजार सन्तुलन को अवस्था है। बजार सन्तुलनको अवस्थामा के हुन्छ, QS equal to QD, यानि कि पूर्ति बराबर माग हुन्छ है। मार्केट इक्विलिब्रियमको लागि यो भयो हाम्रो अलि इम्पोर्टेन्ट फर्मुलाहरू। अब हामी क्वेसनतिर जान्छौँ, क्वेसन सल्भ गरौँ। क्वेसन एक नम्बरमा छ क्वेसन, हेर्नुहोला। मानौ A equal 40 र B equal 2 छ भने सरल रेखीय माग फलन पत्ता लगाउनुहोस्। पत्ता लगाउनु। के दिएछ, ए बराबर 40 र बी बराबर 2, ठिक छ। सोल्युसन गिभन त लिनियर डिमान्ड फङ्सनको फर्मुला के हुन्छ? के हुन्छ फर्मुला? हामीले भर्खर लेखेको हेर्नु होला। QX equal to A minus B PX, A minus B PX। त ए को ठाउँमा 40, ठिक छ, बी को ठाउँमा 2 पी, ठिक छ, PX लेखे पनि भयो। त यही नै के हो? एन्सर हो है। यो के हो? एउटा लिनियर डिमान्ड फङ्सन भयो, ठिक छ। अब अर्को क्वेसन छ हामीलाई। अर्को क्वेसन छ, मानौ कुनै एक वस्तुको माग फलन QD equal 500 minus 10P र आपूर्ति फलन QX equal to 50 plus 20P छ। उक्त वस्तुको सन्तुलन माग मूल्य पत्ता लगाउनुहोस्। त हामी यहाँ लेखौँ पहिला सोल्युसन र गिभेनमा के के छ? QD equal 500 minus 10P, ठिक छ। त्यस्तै QS के रहेको छ? 50 प्लस 20P। अब हामीले के मागिरहेको छ क्वेसनले? वस्तुको सन्तुलन माग र सन्तुलन मूल्य मागिरहेको छ। यानि कि सन्तुलन माग र सन्तुलन मूल्य कसरी हुन्छ? जब बजार सन्तुलन हुन्छ। त बजार सन्तुलनको अवस्था त्यहाँ लेख्छौँ, फर मार्केट इक्विलिब्रियम, बजार सन्तुलनको अवस्था भन्छ हैन। बजार सन्तुलनको अवस्था, बजार सन्तुलन कतिखेर हुन्छ? जब वस्तुको माग र वस्तुको पूर्ति जब बराबर हुन्छ। त QS र QD यानि कि सप्लाई र डिमान्ड इक्वल भएको बेलामा है। त सप्लाई के छ? 50 plus 2 20P equal 500 minus 10P, ठिक छ। 20P plus 10P यो यताउता पठाउँदाखेरि माइनस प्लस हुन्छ र 500 माइनस 50 गर्दाखेरि यो भयो 450 र यो भयो 30 50, ठिक छ। अब P निकाल्दाखेरि 450 डिभाइड बाई 30, 0 0 कट्यो, 15 त्यहाँ 45, यानि कि P कति आयो? रुपिज 15 आयो है। यानि कि वस्तुको मूल्य कति छ? 15 रुपियाँ छ है। यहाँ अर लेख्न सकिन्छ है। अब के गर्ने हामी? P को मान QD को समीकरणमा राख्दा QD equal के छ? QD equal छ 500 माइनस 10 P। त 500 माइनस 10 P र 510 इन्टु P को भ्यालु कति आएको छ? 15। त 515 दशम 150, 500बाट 150 गयो भने 350 युनिट। यो के भयो? यो के भयो? QD। अब तसर्थ सन्तुलित माग परिमाण QD equal 350 unit, सन्तुलित वस्तुको मूल्य, ठिक छ, जसलाई P भनिन्छ, जसको भ्यालु कति छ? RS 15। यो भयो सन्तुलित माग परिमाण र सन्तुलित वस्तुको मूल्य। यसरी निकाल्न सकिन्छ, सिम्पल छ। खालि मार्केट इक्विलिब्रियम कतिखेर हुन्छ त्यति थाहा भएपछि निकाल्न सकिन्छ। र हामीलाई यो पनि थाहा छ, जब वस्तुको माग र वस्तुको पूर्ति बरोबर हुन्छ तब मार्केट इक्विलिब्रियम हुन्छ। त्यही कन्डिसन एप्लाई गरेर निकाल्न सकिन्छ। त यो भयो सन्तुलित माग र सन्तुलित माग परिमाण निकाल्ने। अब क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के भन्छ? क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा के दिएछ हामीलाई? मानौ वस्तुको माग फलन, ठिक छ, QD 50 minus P, वस्तुको पूर्ति फलन QS 5 plus 2 P हैन, यो दिएछ हामीलाई। त्यसपछि एउटा टेबल दिएछ क्वेसनले। टेबलमा छ प्राइस RS भनेर, जसको प्राइस 5, 10, 15, 20 अनि 25। त्यसपछि लेखेछ क्वान्टिटी डिमान्डेड QD, ठिक छ। त्यसपछि लेखेछ फेरि क्वान्टिटी सप्लाई QS, ठिक छ। अब हामीले निकाल्न के छ? यो प्राइसको आधारमा डिमान्ड र सप्लाई निकाल्न छ, ठिक छ। त डिमान्डको QD 300 कति छ? 50 माइनस P र QS कति छ? 5 प्लस 2 P, ठिक छ। त 50 माइनस 5, P को ठाउँमा कति भयो? 50 माइनस 5 गर्दाखेरि यो 45 युनिट। त्यस्तै 50 माइनस 10, 40 युनिट। 50 माइनस 15, 35 युनिट्स, ठिक छ। त्यस्तै गरी 50 माइनस 20, 30 युनिट्स। त्यस्तै गरी 50 माइनस 25, 25 युनिट्स। त्यस्तै गरी अब सप्लाई निकालौँ।
5 प्लस 2 इन्टु 5, 5 दुना 10 प्लस 5 दुना 10 प्लस 5, 15 युनिट। त्यस्तै गरी 5 प्लस 2 इन्टु 10, 10 दुना 20, 5 25। त्यस्तै गरी 5 प्लस 2 इन्टु 15, 15 दुना 30, 5 35। त्यस्तै 5 प्लस 2 इन्टु 20, 20 दुना 40, 5 45 युनिट। त्यस्तै गरी 5 प्लस 2 इन्टु 25, 25 दुना 50, 5 55 युनिट। यो हामी टेबल पुरा गऱ्यौँ। अब फेरि क्वेसनले, यो भयो एक नम्बरको। क्वेसनले सेकेन्डमा के भनेको छ? वस्तुको सन्तुलन मूल्य र माग परिमाण पत्ता लगाउनुहोस्। ठिक छ। सन्तुलन मूल्य र सन्तुलन माग परिमाण निकाल्नको लागि के गर्न पर्छ? हामीलाई थाहा छ त्यो कन्डिसन जहाँ क्युडी र QS, QD equal to QS हुन्छ है, त्यो कन्डिसनमा के हुन्छ? सन्तुलित माग र सन्तुलित मूल्य प्राप्त हुन्छ। त हामी अब हेर्छौँ यो टेबलमा कि कुन यस्तो कन्डिसन छ जहाँ एउटै मूल्यमा माग र पूर्ति बराबर छ। जस्तै हेर्नु होला, यो जुन 15 छ, यो जुन 15 छ, 15 रुपियाँ हुँदाखेरि वस्तुको माग परिमाण 35, पूर्ति परिमाण 35, यानि कि लेख्नु होला सन्तुलन मूल्य P equal to rupees 15, सन्तुलन माग परिमाण D equal to 35 units. Okay, यो भयो। त यसरी हामी तालिका दिएछ भने तालिका भर्न सकिन्छ समीकरणको माध्यमबाट र सन्तुलन मूल्य र सन्तुलन माग परिमाण पत्ता लगाउन सकिन्छ। त यो भयो मागसँग सम्बन्धित न्युमेरिकल प्रब्लम। इक्जाममा यति क्वेसन बाहेक बाहिरबाट आउँदैन, यस्तै क्वेसन आउँछ, अलि घुमाएर देला तर यस्तै आउँछ। त साथीहरू, आजको भिडियो यहीँ सकिन्छ र यसको नेक्स्ट भिडियोमा हामी पूर्तिसँग सम्बन्धित न्युमेरिकल प्रब्लम लिएर उपस्थित हुन्छु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त साथीहरू, धन्यवाद।